आन्दोलनलाई कसैले खारेजी गर्ने, कसैले समाप्त गर्ने किमार्थ होइन। यो शीर्षकै ठिक छैन वास्तवमा पनि। कसले खारेज गर्न सक्छ भनेको? राजनीतिक आन्दोलनलाई खारेज गर्ने कोही माइकलाल छ यहाँ? दुनियाँमा कोही जन्मिएको छैन, मलाई त्यस्तो लाग्दैन। कसले खारेज गर्ने? यो के अरे चाहिँ खारेज गर्नका साथ प्रतिस्पर्धामा आउन, त्रिभुवन विश्वविद्यालयमा प्रतिस्पर्धा गर्न आए हुन्छ नि, आरआर क्याम्पसमा आए हुन्छ नि, लह क्याम्पसमा आए हुन्छ, पिएन क्याम्पसमा आए हुन्छ, अस्कल क्याम्पसमा आए हुन्छ नि। प्रतिस्पर्धा गर्न विद्यार्थी आन्दोलन तयार हुनुपर्छ, नेवी सङ्घ तयार हुनुपर्छ, अखिल तयार हुनुपर्छ, अखिल क्रान्तिकारी तयार हुनुपर्छ। प्रतिस्पर्धा गर्न आऊ। नबोली नबोली शासनमा बसे जस्तो होइन विद्यार्थी आन्दोलन। यो विद्यार्थी आन्दोलन नेतालाई प्रश्न गर्ने र नेतालाई जवाबदेही बनाउने आन्दोलन हो। यसका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नका निम्ति अनुरोध गर्न चाहन्छु र म जोड्न चाहन्छु, विद्यार्थी आन्दोलनका साथीहरू, तपाईँको राप र तापले, यो राप र तापले तपाईँभन्दा साना उमेरका मान्छेलाई एउटा पाठशाला बनाउनु पर्छ। साना उमेरका मान्छे सत्ता सञ्चालन गरिरहेका छन्, यो आन्दोलन त यस्तो है भनेर सिकाउनुपर्छ। मलाई लाग्छ हाम्रो समीप बडालजी केयुतिर जाँदै गर्दाखेरि भाषण गरेर काउन्सिल बनाएर आउनुभयो, तिनै अहिले मन्त्री भएका साथीलाई राखिदिनु भएन, रिसले यिनले यसै गरे, त्यही हो आधार, त्यति हो कुरा। उनले प्रतिस्पर्धा गर्न सकेनन् नि त त्यहाँ अखिलसँग, नेविसनसँग, क्रान्तिकारीसँग। त्यो आवेग हो, त्यो रिस हो, त्यो आवेग र रिसलाई